Welcome back to my video. आज चाहिँ हामी गाई घर लान लागेको गाई गोठदेखि। यहाँ गाई लिन आउनुभएको भाउजू भाइहरू, हेलो गरिदेऊ नि यार।
हेलो।
यो भारा माझ्न जान लागि अब हाम्रो गाई चाहिँ जान्छन् घरतिर। ठुलो बाबा यहाँ। ऊ पारी गाउँमा घाम लागिसक्यो, यहाँ चाहिँ लागेको छैन। त्यो पारीको चाहिँ गाउँ। भेडा बाख्रा गाई सबै घर लाने आज चाहिँ।
आलु खुन्नै पाएन, घर अनि आलु ल्याउन भने खुन्नै पाएन हो, पर
घर लिने खिर सताउनु लाग्यो गाई गोठदेखि। यो चाहिँ दुध हाल्दै ठुलो मम्मी र ठुलो बाबा बिहान बिहानै झगडा गर्दै। म चाहिँ खिर सत्याउँदैछु, यहाँ खिर सत्याउँदैछु। यस्तो एउटा पनि खिर सत्याउँदै। अब चाहिँ हामी गाई घर लानु लाग्यो। सबै सामान रेडी बनाइसक्यो, सताएर सबै रेडी भइसक्यो। हाम्रो कुकुर, यो चाहिँ हाम्रो कुकुर हो है। यो चाहिँ हाम्रो कुकुर हो। भेडा हेर्ने कुकुर, भेडा पारी छ बाहिर। भाउजू चाहिँ पारी गइसक्नु भयो भेडा लिनलाई। हामी चाहिँ यहाँ बाबा पुग्नु नै भएको छैन कि। हामी चाहिँ बिहान 3 बजीतिर उठेर आएको। अब चाहिँ एकदमै चिसो भइसक्यो, बढिसक्यो नि त। अनि एकदमै धेरै चिसो बढेको हुनाले हामी चाहिँ अब गाई घर लाने हो क्या। गाई चाहिँ अब घर लानुपर्छ, एकदमै धेरै चिसो भइसक्यो अहिले। त्यही भएर के भन्दै हुनुहुन्छ? अब घर जाने आज। यो चाहिँ अर्को काली कुकुर, काली काली। यो चाहिँ पारीको गाउँ, घाम लागेर यस्तो भइसक्यो। अब चाहिँ कस्तो त्यो हरियो के, त्यो हरियो गइसक्यो, अब त्यो पुरै सुक्खा हुनेवाला भइसक्यो नि त। चिसो भएर त्यो पुरै त्यो आजकल हरियो देख्दैन कि, पहिले कस्तो हरियो देख्थ्यो, अहिले त काम छैन, कस्तो देख्छ।
पानी हल्का हल्का थियो।
सत्ताको यो काँक्री यति ठुलो छ आम्बो। ए होइन, औ त हाल हाल। सग्लै ल्याउन भएको, घर खानु भएको छोड्यौ क्या? काँक्री काट्न लाग्यो। काटेले क्या जेठोले?
स्याहार छ। अन्त ऊ फाटेर फोक्सिने बाप कति रहेछ।
यो काँक्री आम्बो, यति ठुलो काँक्री।
झिल्ली त हाल्यो।
घरतिर लाग्यो कुम्लो सुम्लो बोकेर, होइन बाबा? चाहिँ एकदमै चिसो पनि भइसक्यो।
गाई लिनु पर्यो।
इ काँक्री अब। अब चाहिँ जाने घर। गाई गोठ धेरै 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 याद आउँछ होला, अब घर जान्छ। यी कुम्लो सुम्लो बोकेर रेडी भइसक्यो सबजना। यी हाम्रो गाई चाहिँ मुकालिसक्नु भयो ठुलो बाबा ठुलो मम्मीले। अब चाहिँ गाई घर लाने।
आठ आठ गरी लिने हो गाई। आठ आठ गरी लिने पर।
मेरो गाई फुर्की।
फुर्की। हेर्ने हाम्रो झल्काएको भाइ। हाम्रो बासी।
यी मेरो कुकुर, यो चाहिँ मेरो कुकुर हो। ल यी हाम्रो बाछीहरू। कुकुरलाई डराएको, पछाडि अर्को कुकुर आउँदैछ। अब चाहिँ हामी भारी बोकेर हिँड्यौँ। आइज, भारी बोकेर चाहिँ हिँडिसक्यौँ, अब घर लाग्यो। यो चाहिँ हाम्रो गाई गोठ। माथि कान्छो बाबाको अगाडि मुकालिसक्नुभयो। यो गाई गोठदेखिको लास्ट दृश्य हो यो चाहिँ। पारी गाउँ। हाम्रो गाई माथि गइसक्यो। अब बाबा चाहिँ अब पानी भर्नुहुन्छ बाबा। यो चाहिँ हामी चाहिँ अब गाई लिन्छौँ। यो चाहिँ मेरो कुकुर। हामी यहाँ बस्ने ठाउँमा पुग्यौँ। यी मान्छेको यहाँ हुलमुल, गाई ल्याउने हुलमुल हो यो। यो कुकुर यहाँ मस्तले बसिरहेछ। गाउँ। दिए, दिए, दिए गाई। बाबा गाडी बस्नुभएछ। हामी चाहिँ अब घर पुग्न लाग्यौँ। बिच बाटोमा गाई चराउँदैछौँ। काँक्रीको चिरो यो खाँदै यहाँ काँक्री। कान्छो बाबा काँक्री काट्दै, ओखर खाँदै आधी।
गीत गाऊ, गीत गाऊ। या गाई घर लियो भने गीत गाऊ।
गाउँदिनँ छोरी।
स्वर होइन, अगाडि गाली थियो, अब स्वर नै हो। त्यही गाएको, उतो आएको।
खाँदैछ त।
बसेर पनि नास्ता सास्ता खाइसक्यौँ। अब आधी नास्ता चाहिँ पारी गएर खाने हो। सबैजना हिँडिसक्यौँ। अब चाहिँ हिँड्ने बेला भइसक्यो। ए, तल गइसक्यो आधी। हाम्रो गाई पारी छन्। अब हामी पनि लाग्छौँ। बाँकीको पार्टीहरू गाई चाहिँ यसरी खोला तर्दै पारी। आधी पछाडि आउँदैछन्, आधी माथि गइसक्यो काकुको। हाम्रो चाहिँ यस्तो हिँड्नु नसकेर यस्तो छ हालत यिनीहरूको। पछाडि बाबाको हालत, अगाडि म। यस्तो हिँड्नै नसकेर घाममा, यस्तो धेरै घाम छ नि त, त्यही भएर। ए, पछाडि मान्छे आधी पारी आउँदैछन्। हामी चाहिँ बल्ल माथिको डाँडामा पुग्यौँ कि, घर पुग्ने डाँडामा पुग्यौँ। यस्तो भारीसँग गाई आम्बो। ए, मेरो कुकुर, मेरो बहिनी यस्तरी भारी ल्याउँदैछ पारी आम्बो। ए, हाम्रो गाई चाहिँ यसरी आउँदैछ। ए, तर बाबा ल्याउँदै हुनुहुन्छ, ठुलो मम्मी र बाबा। गाईगोठमा पारी घाम। वा, हिमाल कस्तो राम्रो देखेको। थकाइ लाग्यो कान्छु। ए, त्यस्तरी भारी लिँदैछ त्यो चाहिँ। ए, गाई आउँदैछन्। हाम्रो कान्छो बाबाको चाहिँ तल ल्याउँदै हुनुहुन्छ। एकजना अङ्कलको चाहिँ अगाडि लगिसक्नुभयो, हाम्रो चाहिँ यहाँ ल्याउँदैछौँ भर्खर बिचमा। ए, यस्तरी ल्याउँदै हुनुहुन्छ गाई। भेडा चाहिँ ठुलो बाबा ल्याउँदै हुनुहुन्छ। हामी अलि अगाडि आएको, भेडा चाहिँ अलिक उतापट्टिबाट लानु भएछ कि उसले, के अरे, ठुलो बाबाले। ए, हाम्रो गाई चाहिँ आयो, यहाँनिर पुगिसक्यो। बाबाहरू यस्तो भारीसँग यस्तो गाई ल्याउँदै हुनुहुन्छ अझ। बाबा आइयो त गोठालाबाट। ए, भारीसँग यस्तो म्याचा म्याचा होइन। ए, हाम्रो बाबा गाई हान्दै हुनुहुन्छ। ए, होइन, कस्तो राम्रो देखिया छ हाम्रो बाजे। बाजे। वाह। आयो ठुलो मम्मी, गोठालाबाट आयो।
गोठालाबाट आइयो अब।
होइन। आइयो न ठुलो मम्मी?
आइयो।
बा, कस्तो दामी डाँडा देखेको। हामी चाहिँ अब गाउँभित्र चाहिँ पुग्यौँ। हाम्रो घर पुग्न चाहिँ बाँकी छ, ऊ माथि छ घर चाहिँ। गाउँभित्र चाहिँ पुगिसक्यौँ, घर पुग्न चाहिँ बाँकी। थकाइ माऱ्यो। यहाँ कुकुर म पछि पछि आउँदैछ। फाइनल्ली घर पुग्यो, फाइनल्ली घर बल्ल तल्ल पुग्यो। मेरो घर आयो। यो चाहिँ हो मेरो घर। आमा! मेरो भाइहरूको काम। यिनीहरूले हाम्रो गाई चाहिँ घर पुग्यो। यो चाहिँ हाम्रो घर। हँ? औ, गाई, हाम्रो गाई। हँ? घर पुग्यो अब चाहिँ। अरूमा दौग्रे ल्याएर बल्ल घर पुग्यो हामी चाहिँ। पुग्नु भयो बाबा घर? पुग्नु भएन?
घर पुग्नु भयो भारी।
थकै लाग्यो।
यी भारी। यो चाहिँ हाम्रो घर। घरभित्र मेरो भाइहरू। हाई। कर्रो पऱ्यो बाबालाई, यी भारी। यो। अब चाहिँ हामी घर पुगिसक्यौँ। घरमा चाहिँ आमा हुनुहुन्न, किनभने आमा घाँस काट्नु जानुभयो जस्तो लाग्यो बाछीले। ओखर नखाने म। मेरो भाइ, मेरो बहिनी, यो चाहिँ मेरो कुकुर। अब चाहिँ हामी घर पुगिसक्यौँ। अब चाहिँ हामीले गाई घर ल्यायौँ। अनि टिका लाउँदै हुनुहुन्छ क्या गाईले पनि पचिसक्नु भयो। यी टिका लाएर चिटिक्क। बाबाले टिका लगाइसक्नु भयो। यी भाइ यस्तो डान्स गर्दैछ। यी बाजे, मेरो साइलो बहिनी, यो अर्को मेरो बहिनी, यी मेरो भाइ, यी लम्बु भाइ, लम्बु भाइ। अब चाहिँ मैले पनि टिका सिका लगाएँ, टिका लगाएँ। अब उता सबैले लाउँदै हुनुहुन्छ।
भिडियो भित्र हिँड्ने भन्छ नि।
नानी।